सो सरकारले मेन्टल हेल्थको लागि, अझै specifically child and adolescent mental हेल्थको लागि अब जे जस्तो पहिले थियो त्योभन्दा त डेफिनेटली के के कुरा चाहिँ राम्रो नै भएको छ। लोकल गभर्मेन्टहरूले पनि अब जस्तो आत्महत्या रोकथाम सम्बन्धी के के प्रोग्रामहरू चाहिँ गर्नु नै हुन्छ। कहिले अहिले अरू अरू कुराहरूमा पनि एउटा दुइटा ट्रेनिङ गर्ने, मेन्टल हेल्थ क्याम्प राख्ने, त्यस्तो कुरा पनि गर्नु नै हुन्छ। पहिलोभन्दा केही केही चिज चाहिँ राम्रो चाहिँ भएकै हो, तर सरकारले गर्नुपर्ने भनेको अलिकति धेरै कुरा बाँकी छ। एक नम्बरमा के कुरा गर्न सकिन्छ भने यो मेन्टल हेल्थ सम्बन्धी जुन शिक्षा हुन्छ नि, बरु त्यही कुरालाई नै इम्प्रुभ गरेर लिएर जाउँ, बरु धेरै यताउताको कुराकानी गर्नु पर्दैन, होइन? त्यही कुरालाई नै इम्प्रुभ गर्दै लिएर गयो भनेदेखि यदि हामीले ग्रास रुट लेभलसम्मै पुग्न सक्यौँ रे, होइन? जुन फोन गर्दाखेरि जस्तो कलर रिङ ब्याक टोनमा अब यो जस्तो अटिजमको बेलामा त आएकै थियो, होइन? अटिजम जनचेतना, होइन, एक्सेप्टेन्स एन्ड अवेरनेसवाला है। त्यस्तै अरू पनि मेन्टल हेल्थ कन्डिसनमा यदि आइराख्यो भने मान्छेले सुनिराख्यो, मास मिडियामा, प्रिन्ट मिडियामा, इन्टरनेट मिडियामा यदि यस्तो यस्तो कुरा सुनिराख्यो भनेदेखि मान्छे सेन्सिटाइज भइरहेको छ है। सरकारले मेन्टल हेल्थलाई प्रायोरिटीमा त्यति धेरै राख्न सकेको छैन है। नेपालको गभर्मेन्टले मात्र होइन, बाहिरतिरको गभर्मेन्टले पनि थुप्रैजनाले राख्न सकेको छैन। तर डेफिनेटली मेन्टल हेल्थ चाहिँ एउटा प्रायोरिटीमा चाहिँ पर्नुपर्छ। फिजिकल हेल्थ जति इम्पोर्टेन्ट छ, मेन्टल हेल्थ पनि त्यति नै हो। सो बजेट बढाउनेदेखि लिएर, एडुकेसन पुर्याउनेदेखि लिएर, अवेरनेस, रिसोर्स है, जनशक्ति व्यवस्थापन, ठाउँ ठाउँमा बरु यो मेन्टल हेल्थ सर्भिसेस हस्पिटलहरू इस्टाब्लिस गरेर मान्छेको पहुँच बढाएर सरकारले गर्नुपर्ने कुराहरू चाहिँ एकदमै थुप्रै हुनसक्छ। मानसिक स्वास्थ्य सम्बन्धी समस्याबाट यदि कोही मान्छे गुज्रिराख्नु भएको छ भनेदेखि मैले उहाँलाई के भने भनेदेखि तपाईँले जे कुरा भइरहेको छ आजको दिनमा मलाई पनि हुनसक्छ। मेबी हिजोको दिनमा थियो होला, आजको दिनमा छैन होला, भोलि हुनसक्छ है। मेन्टल हेल्थ सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी समस्याबाट हामी कोही पनि अछुतो छैनौँ। जसलाई पनि समस्या पर्न सक्छ। शारीरिक समस्या हुँदाखेरि हामी जसरी हेल्प माग्छौँ नि, अथवा परिवारका मान्छेहरूले जसरी हामीलाई साथ सहयोग गर्छ नि, त्यस्तै मेन्टल हेल्थ सम्बन्धी पनि समस्या छ भनेदेखि उहाँहरूलाई पनि हाम्रो साथ र सहयोग चाहिन्छ। उहाँलाई हेला, भेदभाव, नाम बोलाउने, जिस्काउने त्यस्तो कुराहरू हामी नगरौँ। हामीहरू आफ्नो तर्फबाट हेल्प गरौँ र जो मान्छेलाई समस्या छ उहाँलाई कसरी ट्रिटमेन्ट प्रोसेसमा हस्पिटलसम्म कसरी लिएर आउन सकिन्छ त्यसको लागि चाहिँ वातावरण मिलाइदिए।